स्कन्द पुराणको हिमवत खण्ड है, हिमवत खण्ड भयो, त्यसमा हामीले अध्ययन गर्न सकियो।
यहाँ स्कन्द पुराणकै हिमवत खण्डमा। हजुर हजुर
त्यसमा चाहिँ विशेष गरी कैलाश मानसरोवरदेखि लिएर मानस तीर्थ भन्छ त्यसलाई, त्यहाँदेखि लिएर अब हाम्रो यता कन्याकुमारीसम्मको जुन बिचको तीर्थ छ नि, त्यसमा अब विभिन्न तीर्थ छन्।
हजुर हजुर हजुर
यता पश्चिमको बडीमालिका तीर्थ हो, यता हाम्रो बागमती प्रदेशको चाहिँ गण्डकी जुन सभ्यता छ त्यहाँदेखि लिएर उता दामोदर कुण्डसम्म यी बिचमा जति पनि नदीको नजिकमा भएका हाम्रा सांस्कृतिक, एउटा चाहिँ लौकिक संस्कृति भयो, एउटा वैदिक संस्कृति भयो।
हजुर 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 मिश्रण छ एकदम एकदम
अब हाम्रो दुइटै त्यसमा चाहिँ मिश्रण छ होइन। वैदिक संस्कृतिको त्यो स्वरूपको रूपमा चाहिँ प्रतिबिम्बको रूपमा हामी जति कैलाश मानसरोवरलाई मान्छौँ, जति मुक्तिनाथलाई मान्छौँ, दामोदर कुण्डलाई मान्छौँ, पश्चिममा बडीमालिकालाई मान्छौँ, यता चाहिँ मुगुको छायानाथलाई मान्छौँ, खप्तडमा खेचरनाथलाई मान्छौँ, यो चाहिँ मिश्रण छ।
मान्छौँ। हजुर केदारनाथ हजुर
विशेष गरी अब हाम्रो सभ्यतामा चाहिँ तीर्थ भनेको चाहिँ नदीसहित हुनुपर्छ भन्ने मान्यता हो।
हो हो एकदम एकदम सभ्यता नै हो।
तीर्थ गएर नुहाउनु पाइएन भने त्यो तीर्थै होइन।
पाइएन भने त्यो तीर्थ चाहिँ त्यसो हो, एकदम स्नान हुनुपर्छ हो
हाम्रो विशेष गरी यो बिचको स्नानको महिमा हो र हाम्रो अब पञ्चाङ्गमा पनि त्यो कुराहरू खुलाएको हुन्छ।
हो हो
अब विशेष गरी अझ हाम्रो त मैले चाहिँ के देखेँ भने धेरै ठाउँमा पश्चिमहरूमा त तीर्थ गएर स्नान गरिसकेपछि घर नपुगेसम्म 5 दिन 6 दिन लाग्यो नुहाउने बाटोमा, किनभने त्यो स्नान गरेको फल चाहिँ मिल्दैन भनेर त्यहाँ नुहाएको घर पसेर बल्ल, मतलब कहीँ त टाढा पर्छ नि त, 3 दिन 4 दिन लाग्छ नि त, त्यो स्नानको महत्त्व रहेछ क्या।
बल्ल ए हो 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 हो। अहिले हामी चाहिँ उता उत्तराखण्डका चार तीर्थ गरेर आइयो।
पश्चिममा त्यो अझै पनि यथावत छ
त्यहाँ पनि सबै तीर्थमा स्नान चाहिँ ट्याक्क स्नान नदी अब हिम जल खसेकै के होइन, सट्ट हिमालयबाट चाहिँ
स्नान। ओहो, स्नानको महिमा हो हाम्रो। अनि त्यसपछि चाहिँ अरू भएपछि जस्तै अब तपाईँको विकटभन्दा विकट तीर्थमा पनि तपाईँको त्यहाँ गएर स्नान गर्न पाउनु पर्यो, या त कुण्डको रूपमा होस् या त नदीको रूपमा होस्, त्यो चिज चाहिँ अनिवार्य रूपेण भयो।
महिमा अत्यन्त हजुर पाउनु पर्यो हो सो नदीको रूपमा होस् हो
अब त्यो विशेष गरी चाहिँ हिमाली क्षेत्रमा चाहिँ तराई क्षेत्रमा जस्तो ठुल्ठुला मन्दिर चाहिँ देख्न पाइँदैन, तर त्यहाँ नदी अथवा कुण्ड, चाहे तपाईँ गोसाई कुण्ड जानुहोस् होइन, त्यो दामोदर कुण्ड कुण्डै भइहाल्यो।
पाइँदैन हो कुण्ड हो दामोदर कुण्ड जाने
पश्चिममा जहाँ गए पनि तपाईँ चाहिँ बडीमालिकै गयो भने त्रिवेणीमा गएर नुहाउनु पऱ्यो, खप्तड गयो भने त्रिवेणीमा नुहाउनु पऱ्यो, छायानाथमा गए माथि नै त्यो नदी छ त्यहाँ ठुलो छायानाथको थानमा त्यहाँ नदीको महत्त्व भयो।
त्रिवेणीमा त्रिवेणी आउनु पऱ्यो हजुर नदी
त्यसरी हाम्रो चाहिँ सनातन धर्ममा चाहिँ अब धेरै संस्कृति नै नदीको किनारमा पनि भयो र नदीसँग हाम्रो साइनो जोडिएको भयो कि बिना नदी हाम्रो चाहिँ केही हुनै सक्दैन।
नदीको किन साइनो जोडिएको भयो हो
जस्तै देवघाट छ होइन, अब कालीगण्डकी त्रिशुली उताबाट आएको छ त्यो जुन देवघाट छ त्यो नदीको कारणले देवघाट भयो, न त देवताहरूको त्यो घाट हुन सक्दैन।
देवघाट चाहिँ हो देवघाट भयो एकदम एकदम। अझ झन् विशेष गरेर हरिहर क्षेत्र भएको कारणले भनौँ न होइन, हरिहर नदी भएको भयो बस भित्र बस नदीको हो एकदम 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 हो।
त्यो तपाईँको नदी भएको कारणले त्यो सबै भयो। देवताको बास, ऋषिको बास, पितृको बास नदीको नजिक हो। नदी नभए ठाउँमा जाँदैन देवताहरू, कोही पनि जाँदैन। यो चाहिँ हाम्रो अब चाहिँ पुराणहरूमा स्मृति ग्रन्थहरूमा पाइन्छ,
धेरै धेरै जानकारी मिल्यो यो चाहिँ कुराहरू असाध्यै राम्रो।
त्यसमा पाइन्छ। अब यो उत्तरवाहिनी क्षेत्रको बारेमा त यो ठाउँ राष्ट्रगुरु योगीराज योगी नरेन्द्रनाथजीले यहाँ पहिलोचोटि चाहिँ हेरेपछि अब उहाँ जस्तो योगीलाई उहाँले त नेपालमा धेरै ठाउँमा गर्नुभएको छ, एउटा दिव्य दृष्टि भयो।
हजुर हो
अब त्यो बेलामा यो यहाँका चाहिँ जग्गादाता क्षमाकान्त धितालजीलाई चाहिँ ल यसलाई चाहिँ एउटा पुण्य कार्य गर्नु पऱ्यो, यहाँ एउटा चाहिँ साङ्गवेद विश्वविद्यालय गुरुकुल खोल्नु पऱ्यो भन्ने उहाँले मर्जी भएपछि ल हुन्छ गुरु भनेर उहाँले त्यो बेलामा आफ्नो आफ्नो मातापिताको नाममा यो चाहिँ लगभग 25-26 बिघा दान गर्नुभएको रहेछ। अनि बिचमा अब विभिन्न कारणले द्वन्द्वकाल देशले धेरै कुरा भोग्ने बेला यसले पनि बिहोऱ्यो।
ए बेहोर्यो बेहोर्यो
त्यसपछि चाहिँ यसको लगभग अहिले चाहिँ 13-14 बिघा जति छ। त्यसमा अब यो बिचमा यो अलिकति भनौँ न भएर रहेछ। अब पछि यहाँको नगरपालिका, अब यहाँको बुद्धिजीवी सबै यसो गर्दा यसलाई फेरि पुरानो स्थितिमा फर्काएर जो चाहिँ राष्ट्रगुरुको एउटा जो इच्छा थियो, अब उहाँले त नेपालमा चाहिँ वैदिक संस्कृतिको उत्थानको लागि त धेरै कोसिस गर्नु, जीवनै समर्पण गर्नुभयो।
हो एकदम एकदम हो हो हो
अब अहिले चाहिँ त्यो कुरा प्रमाणित पनि भइरहेछ।
भइरहेछ
अनि यो ठाउँलाई फेरि एउटा नमुनाको रूपमा बनाऊँ भन्ने एउटा चाहिँ नगरपालिकाको पनि सोच, अरू मान्छेको पनि सोच भयो। हाम्रो दाङबाट गुरुकुल पनि छैन, अलिकति अब चौकेरामा पनि हाम्रो पहिल्यै चलिरहेको, तर अलिकति ठाउँ त्यहाँ सानो पनि भयो, थोरै छ, त्यो अब गुरुकुलको लागि यहाँ प्रशस्त पनि छ, त्यसैले यहाँ लैजाउँ भन्ने सबैको भएपछि हामी यहाँ आएर अहिले चाहिँ यसलाई अब दाताहरूको यसबाटै चलिरहेछ।
चलिरहेको थियो साँघुरो पनि भयो।
अनि त्यसरी चाहिँ अगाडि गइरहेछ भनौँ न, समाजमा सकारात्मक प्रभाव पारेको छ।
एकदम एकदम राम्रो।
यो ठाउँलाई पनि चिन्ने अनि यो ठाउँमा आएर अरू हेर्न पाउने चाहिँ रूपमा गुरुकुल छ होइन। बिस्तारै अब यसले पनि ठुलो रूप लिएला, किनभने दाङमा दाङ जिल्लामै एउटा बनोस् भन्ने गुरुजीको चाहिँ त्यत्रो अभिप्राय भएर अन्त छोडेर दाङ जिल्लामै संस्कृत विश्वविद्यालय खोल्नुभयो।
खोल्नुभयो,
त्यत्रो देवघाटमा खोल्न चाहनुभयो, त्यहाँ अलिकति ठाउँको भएपछि उहाँले यो त्यो उहाँको इच्छा थियो देवघाटमा पनि
यता ल्याउनु भयो, यहीँ चिम्टा गाड्नुभयो। चिम्टा गाडेको ठाउँ अहिलेसम्म पनि चिम्टा गाडेकै रूपमा चाहिँ संरक्षित चाहिँ छ होइन।
छ। जब
अब यो अहिले दाता परिवारको चाहिँ मान्छेहरू यहाँ हुनुहुन्छ,
उपस्थिति त्यस्तो धेरै नभए पनि अब बेला बेलामा उहाँहरूको मार्फतका मानिसहरू आउनुहुन्छ।
बेला बेलामा आउनुहुन्छ। अनि यही यसैको नाममा छ जग्गा, यो साङ्गवेद
जग्गा यो माता पवित्र देवी साङ्गवेद विद्यालय भनेर, साङ्गवेद विद्यालय भनेर छ।
माता पवित्रा देवी साङ्गवेद विद्यालय विद्यालय यो माता पवित्रा देवी साङ्गदेव विद्यालय, यो साङ्गवेद विद्यालय।
यसमा यो उहाँको आमाको नाममा उहाँले गर्नु साङ्गवेद, हजुर त्यो रूपमा छ।
साङ्गवेद भनेर चाहिँ के हो त?
यो साङ्गवेद भनेको चाहिँ वास्तवमा चाहिँ यस्तो हुन्छ।
यो चार वेद त हो होइन, त्यसपछि दर्शन
साङ्गवेद भनेको चाहिँ के हो भने गाउँ कहीँ पनि साङ्गवेद हुन्छन् भने वेदका छवटा अङ्ग हुन्छन्, त्यो अङ्गसहित पढाइ हुने ठाउँ भने हो ए मूल रूपमा चाहिँ
छवटा अङ्ग हुन्छन्। ए साङ्ग अङ्गेन सहित साङ्ग साङ्ग
अङ्गेन सहित होइन। साङ्ग जस्तै अब त्यसमा व्याकरण भयो होइन, त्यसको चाहिँ ज्योतिष भयो, छन्द भयो, निरुक्त भयो इत्यादि जति पनि छ नि त्यो अङ्गै पढाइ हुने भन्न खोजेको हो।
हो, ज्योतिष भयो, छन्द भयो, नियुक्त भयो, हो वेदका अङ्ग एकदमै साङ्ग वेद
अब अहिले चाहिँ अधिकांश त्यो कतिपय ठाउँमा छ है, तर कतिपय ठाउँमा त्यो कोसिस हुँदैछ।
छ,
जस्तै छवटै अङ्ग एकै ठाउँ पढायो भने बल्ल वेदको अर्थ लाउन सकिने भयो नि त।
राम्रो कुरा छ, वेदको अर्थ लगाउन सकिन्छ। हजुर
किनभने व्याकरण मुख भयो जस्तै, ज्योतिष आँखा भयो जस्तै, अरू छन् नि कान छन् के
हो
हजुर
के छन्, अनि त्यो एउटा वेदलाई एउटा पुरुषको रूपमा मानेको छ नि त, मानेको छ छवटा भएको हो, त्यो साङ्गवेद हुन्छ।
हो, पुरुषको रूपमा छवटा अङ्गले परिपूर्ण भयो भने मात्रै त्यो खास वेद साङ्गवेद।
त्यो अभिप्रायले चाहिँ स्थापना गरिएको हो होइन। धरानको सायद त्यो देखेर गुरुले अनि यहाँ त्यसलाई चाहिँ
महाराजजी, अहिले यो धेरै व्यवस्थित भएको छ र पछिल्लो समय यता यत्र तत्र धेरै जानकारी भएको छ, धेरै मान्छेहरू पनि आउनुभयो, यसको महत्त्व बढिराखेको छ र संरक्षण भइराखेको छ। हजुरहरूको यहाँ गरिमामय बसाइले पनि यसको अझै यसको गरिमा झन् बढेको छ भनौँ। यद्यपि अझै पनि यसको गर्नु विस्तार गर्नु धेरै धेरै बाटोघाटो त्यति खराब छ होइन, राम्रो बाटो हुनुपर्छ भन्ने कुरो अझै बाहिर अझै यसो प्रचार प्रसार झन् भइदिए राम्रो हुने भन्ने कुरा छ।
हुन्।
अनि हामीले के सुनिराखेका छौँ भने अब विवाह पञ्चमीबाट सप्ताह यज्ञ यहाँ हुँदैछ भन्ने कुरा पनि सुनिराखिएको छ।
हजुर
यो के छ, यसको उद्देश्य?
यो यस्तो भयो, यो यहाँको जग्गादाताको पनि परिवारको पनि एउटा सदिच्छा रह्यो, जसको उहाँले अहिले यज्ञको जो वाचक हुनुहुन्छ उहाँ चाहिँ उहाँको हजुरबुवा होइन, हजुरबुवाले जग्गा दान गरेको। यो चाहिँ एउटा चाहिँ केही गरौँ भन्ने एउटा उहाँको पनि इच्छा, अनि अरूको पनि एउटा समाजलाई जोड्ने एउटा माध्यम।
ए
वाचक को अरे?
अब चाहिँ हाम्रो नर्मदा दासी भन्ने एकजना
नर्मदा दासी,
नर्मदा दासी, ए
नर्मदा दासी भन्ने एकजना हुनुहुन्छ, उहाँकै परिवारको सदस्य हुनुहुन्छ।
उहाँकै नातिनी परिवारकै सदस्य,
ए ए ए
परिवारकै सदस्य हुनुहुन्छ।
उहाँको बढी उहाँले म यसो केही गर्न पाए हुन्थ्यो भन्ने उहाँको। र अर्को कुरा चाहिँ जस्तै अब यो श्रीमद् भागवत जुन महापुराणहरू यहाँ लगाउनुको चाहिँ अन्यत्रको चाहिँ अब हामीले गऱ्यौँ, यहाँ चाहिँ अब हाम्रो इच्छा के हो भने अहिलेका अधिकांश हाम्रा यज्ञहरू द्रव्य यज्ञ भए, हामी चाहन्छौँ ती द्रव्य यज्ञ नभएर ज्ञान यज्ञ बनोस्
हजुर,
हो,
ज्ञान यज्ञ बनोस्, राम्रो।
भनेको एउटा मान्छेलाई यहाँ जोड्ने यो सेतुको रूपमा उत्तरवाहिनी छ है दाङमा। हामी चाहिँ तीर्थव्रत गर्नलाई हामी अन्यत्र पनि जान्छौँ, तर हाम्रो शास्त्रले चाहिँ हामी जहाँ छौँ त्यहाँ भएका तीर्थलाई कसरी बुझ्ने कसरी जान्ने भन्ने विषय बताउनलाई पनि त्यस्ता यज्ञ यज्ञादि गरेर त्यो माध्यमबाट जनमानसलाई जगाउन सकिन्छ नि त, त्यो अभिप्रायले। अनि यो ठाउँले पनि एउटा चाहिँ मान्छे त्यो अवसर, किनभने एउटा चाहिँ अवसर चाहियो नि त मान्छेलाई उपस्थित हुनलाई, त्यो अवसरलाई निर्माण गरेर हामी त्यो यज्ञ लगाएर ठुलो राशि धनराशि उठाउने लक्ष्य चाहिँ त्यस्तो चाहिँ हो हाम्रो छैन।
हो हो,
तर स्वेच्छाले मान्छेले दिएर दान ददाल दिएर यज्ञ शेष रह्यो भने त्यसको
दान गर्छन्।
हजुर
चाहिँ यही गुरुकुलकै होइन, गुरुकुलमा अब धेरै कुराहरूको आवश्यकता छ, वैदिकहरूलाई बटुकहरूलाई पढ्नको लागि वेदको चाहिँ एउटा पाठशालाको आवश्यकता छ, अतिथि निवासको आवश्यकता छ, यहाँ चाहिँ पाको घरको पाकशालाको आवश्यकता छ, गौशालाको आवश्यकता, धेरै कुराहरू छन् यहाँ आवश्यकता।
हो
हजुर,
तर हामीले यसलाई चाहिँ गुरुकुलकै अवधारणा अनुसार, मेरो आफ्नो व्यक्तिगत धारणा अनुसार चाहिँ गुरुकुलमा बन्ने संरचना कस्ता हुन्थ्यो त्यही अवधारणामा आधारित रहेर भोलि हामीले यहाँ गर्नुपर्छ भन्ने मेरो विचार मैले राख्दै आएको छु।
हजुर,
तर अब अहिलेको समयमा मानिसहरूको अवधारणा चाहिँ जस्तै अब सिमेन्टका संरचना बनाउने इत्यादि इत्यादि छ, तर वास्तवमा गुरुकुलको अवधारणा चाहिँ जस्तो तपाईँले देख्नुभयो जस्तै कुटी, अब यस्तै किसिमको अवधारणालाई राखेर हामीले भोलि बनाउने संरचना बनायो भने जङ्गलको बिचमा मान्छेलाई आउँदाखेरि पनि त्यो बाहिरको हावा त्यहीँ बाहिर छुटेर यहाँकोले समातोस्, एकछिन
एकदम
एकदम राम्रो, चिन्ताले नछाओस् के यो ठाउँलाई।
मान्छेलाई चाहिँ नछाओस्। हो, त्यो वैदिक हाम्रो परम्परा भनेको त्यही हो। त्यही भएर त्यो परम्परालाई पनि बताउन बुझाउन अब यज्ञ संस्कृति किन आवश्यक छ होइन। अब हामीले सुखदेवजीले चाहिँ जब चाहिँ 88,000 ऋषिमुनिको बिचमा यो चाहिँ भागवत कथा सुनाएको त कुनै आश्रम बनाउन अथवा गुरुकुल बनाउन सुनाएन, मुक्तिको लागि सुनायो।
मुक्ति, एकदम मुक्तिको लागि
तर आजको दिनमा चाहिँ त्यो हाम्रो यज्ञमा के भएर आउँछ, मान्छेले दान गर्यो, फलानुले यति गर्नु भनेको छ, माला लगाएको छ, झन् अहङ्कार बढाइदिरहेको छ।
द्रव्य उद्देश्य हुन्छ, बढाइदिइरहेको हुँदैन।
त्यो गर्नु हुँदैन। त्यो चाहिँ स्वेच्छाले मान्छेले दान गर्न पाउनुपर्छ, उसको इच्छाले, यति उति भन्ने नि हुँदैन, गरेकाको इतिहास पनि रहनुपर्छ।
हुँदैन, रहनुपर्छ।
तर चाहिँ आफ्नो स्वविवेकले मैले यति गर्दाखेरि मेरो परिवारको पनि केही हुन्न, मेरो पनि केही हुन्न, यहाँ पनि मेरो चल्छ भनेर चाहिँ जसले स्वेच्छा दिन्छ त्यसको लागि चाहिँ अब हामीले यज्ञ शेषलाई गर्ने भन्ने अब यहाँहरू हुनुहुन्छ। अब चाहिँ सबैजना मिलेर जे गर्ने एउटा भएको छ। मुख्य कुरा के भनेपछि 2022 सालमा यो ठाउँ बनेको, यत्रो भइसकेको, 22 सालदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ धेरै किसिमका परिवर्तनहरू देशमा चाहिँ देशवासीले देख्नुभयो। त्यसमा पनि अब यो ठाउँ एउटा दाङमै होइन, दाङ चाहिँ एकदम ठुलो क्षेत्र, एकदम मूल्यवान क्षेत्र, पुरानो अब चाहिँ मानिन्छ दाङको यो चाहिँ नदीको चाहिँ सभ्यता भनौँ न, धेरै पुरानो मानिन्छ चराई सभ्यता है।
हेर्नुहोस् त यस्तो चाहिँ हो, सरयू सभ्यता नै हो नि।
अनि फेरि हामी भौगोलिक रूपमा सानो देश भए तापनि विभिन्न संस्कृति र सभ्यताको जननीको रूपमा चाहिँ हाम्रो यस गोर्खा राष्ट्र नेपाललाई चाहिँ देखिँदो रहेछ। हामी चाहिँ जसले जे अब जस्तो अब हाम्रो आफ्नो ओमकार परिवारबाट जन्मेका जति पनि ओमकार परिवार छन् नि, सनातन धर्मको जसले सनातन आफूलाई नाम राख्छन्, चाहे तीहरू बुद्धिस्टहरू हुन्, चाहे तीहरू अब किराँत भनौँ न आफूलाई होइन, त्यो चाहिँ अब जैन भनौँ, जसले ओमकारलाई मान्छ होइन, हो तिनीहरूको निमित्त चाहिँ नेपालको एउटा चाहिँ यो एउटा जतातिर गए पनि त्यो स्पष्ट रूपमा देखिन्छ होइन।
हजुर।
त्यो मष्ट संस्कृति होस् अथवा चाहिँ अन्य संस्कृतिहरू हुन्, हाम्रो यो तराईका चाहिँ जति पनि अब हाम्रो पनि हामी त त्यसो नजिक हो, त्यसले गर्दाखेरि अब यो ठाउँलाई मानिसले अब आएर मुख्य कुरा चाहिँ मैले चाहिँ अब बुझेको कुरा चाहिँ के हो भने राष्ट्रगुरु योगीराज योगी नरहरिनाथजीले त्यो बेलामा भारतलाई पनि स्वतन्त्र गराउने क्रममा पनि ब्रिटिसको मतलब गुलाम भएको भारतमा पनि चाहेर पनि व्यक्तिले चाहिँ वैदिक संस्कृतिका चाहिँ विद्यालय विश्वविद्यालयहरू इत्यादि खुल्न नपाउने स्थिति, कानुन त्यस्तो अझै पनि समस्या। तर हाम्रो नेपालमा चाहिँ के छ भनेपछि जति प्रभाव भारतमा पर्न पायो यहाँ त्यति पर्न पाएन, किनभने प्रत्यक्ष शासन त्यो बेलामा नेपालमा भएन नि त।
होइन।
त्यो अवस्थामा चाहिँ यसलाई चाहिँ सांस्कृतिक रूपमा एउटा विश्वगुरु बनाउनुपर्छ भन्ने अवधारणा उहाँले कोटियम ल्याउनु भयो। कोटियमको माध्यमबाट चाहिँ विभिन्न ठाउँमा गौशाला खुले, गुरुकुल खुले, त्यो कोटियमको अवशेषबाट चाहिँ जो यज्ञशेषबाट होइन।
हो।
अनि गुरुजीको समयसम्म चाहिँ अब हामीले एउटा कुरा के बुझ्नु पऱ्यो भनेपछि हाम्रो वैदिक संस्कृति भनेको गाई, यो गङ्गा, गायत्री।
गुरुको हजुरको चाहिँ गुरुसँग प्रत्यक्ष
मेरो भौतिक रूपमा प्रत्यक्ष रूपमा त अब धेरै सानोमा एकचोटि सायद मेरो पिताजीले लाँदाखेरि दर्शन भयो, त्यसपछि उहाँका प्रवचन, उहाँका कृति र उहाँका सबै चिज जति पनि
मतलब भेट्नु। गुरुको एउटा अत्यन्त प्रिय पात्र चाहिँ काफ्ले भन्ने हुनुहुन्थ्यो झापामा, गोविन्द काफ्ले।
गोविन्द काफ्ले हजुर मैले भेटेको छु। उहाँले धेरै सङ्गत उहाँ गर्नुभयो, त्यस्तो धेरै उहाँ पब्लिक
धेरै धेरै सङ्गत गर्नुभयो क्या गोविन्द काफ्लेले। पछि पनि रिसर्चको लागि यहाँ आउनुभयो, युनिभर्सिटीमा पनि आउनुभयो है। अनि हामीले पनि उहाँको एउटा प्रकाशित पनि गर्नुभएको छ उहाँले, दुई तिनवटा प्रकाशित पनि छन् योगीको बारेमा।
पहिला उहाँ छँदै पनि योगी नरहरिनाथ नित्य कर्म भन्ने एउटा पुस्तक प्रकाशन गर्नुभएको छ।
हो।
त्यसपछि पनि पछिको केही
एउटा स्मारिका जस्तो त्यस्तो कस्तो कस्तो गुरुलाई तपाईँले योगी नरहरिनाथको बारेमा केही कुराहरू भन्नुहोस् न भनेर हामीसँग पनि केही कुराहरू हामीले जानेको कुराहरू बेलझुन्डीमा जुन एउटा चाहिँ हामीले कुटी छ त्यहाँ, त्यो चिम्टा काटेको ठाउँ, त्यो चाहिँ हामी देखाइदियौँ। त्यसपछि अब त्यो विश्वविद्यालय स्थापना गर्नुको प्रथम श्रेय नै योगी नरहरिनाथ नै हो, किनभने त्यत्रा जग्गाहरू सङ्कलन गर्ने त अरू त कोही महावीर जन्मेकै थिएन होइन।
सानो कुरा थिएन।
365-66 बिघा जग्गा त त्यहीँ विश्वविद्यालयमै छ होइन। अब त्यो जग्गालाई एउटा चाहिँ जम्मा गरेर विश्वविद्यालय त्यहाँ बनाउने भने त त्यस बेलाको सानोतिनो कुरा चाहिँ होइन थियो होइन। गुरुले त्यत्रो महान काम गर्नुभयो, त्यति मात्रै।
उहाँ नेपालमा धेरै ठाउँमा गर्नुभयो। त्यो क्रममा चाहिँ जस्तै अब यहाँ विशेष गरी कोटियमबाट उहाँले एउटा जागरण चाहिँ के ल्याउनु भयो भने पछिल्लो समय जुन हामीले 20 वर्ष ल 15-20 वर्ष देख्यौँ, 65-63 पछि नेपालमा यसरी चाहिँ हाम्रो यो धर्म र संस्कृतिप्रति यसरी अब त्यो डलरहरूको माध्यमबाट जुन आक्रमण भयो नि, त्यो उहाँले त्यति बेलै देख्नुभएको रहेछ।
हजुर, आक्रमण भइरहेको।
हो
त्यति बेलै देखेर उहाँले कोटियमको माध्यमबाट जो चाहिँ विभिन्न कारणले मानिसहरू बाहिर गए नि, उहाँले एउटा जागरण ल्याउनु भयो, व्रतबन्ध गराउने, उनीहरूलाई पुनः संस्कारमा फर्काउनु र उहाँले एउटा गौ संस्कृति, जस्तो हाम्रो सनातन धर्ममा वैदिक संस्कृतिमा चाहिँ गाई, गङ्गा र गायत्री यी तिनवटा चिज छ भने मात्रै हाम्रो सनातन धर्मको अस्तित्व छ र हामी छौँ होइन।
गायत्री। हो हो,
त्यो तिनवटा चिजलाई हामीले 24 घन्टा बोकेर त्यसका निमित्त निमित्त पात्र बनेर हामीले काम गर्नुपर्छ।
गङ्गा, गाई र गायत्री
अहिले चाहिँ के भइरहेछ भने दुईवटा चिज, अब गाईको त लोपै भइरहेछ,
हो
लोपै भइरहेछ हेर्नुहोस् त, आइहाल्यो।
किनभने जर्सी गाई, होलिस्टेन गाई आयो, अनि हाम्रो गौदानमा त हामी गाई दान गर्दैनौँ, त्यो पैसा दान गरेर हामीले त्यसलाई लगिसक्यौँ, लोप गराइसक्यौँ।
पैसा दान गर्ने लगिसक्यो,
अब गङ्गाको रूपमा पनि गङ्गामा हामीले ढल मिसाउन थाले दिनबाट
झन्
हो
गङ्गा पनि लोप हुन थाल्यो।
लोप हुन थाल्यो।
अब गायत्री त हामी चाहिँ अरूले त छोडिदियौँ होइन, चार वर्णमध्ये ब्राह्मणले नै चाहिँ अधिकांशमा यज्ञ सूत्र धारण गरेर सन्ध्यावन्दनै नगर्ने कति छन्, हो कि
कति छ?
हो,
यस्तो अवस्था यो तिनटै चिज लोप भएपछि सनातन धर्म लोप हुन्छ।
बरु अरूले गाउन थाले।
अब त्यो अरू चिज हाम्रो चाहिँ अरूको लागि ब्राह्मणको लागि चाहिँ दुईवटा, एउटा अध्ययन गर्नु अध्ययन गराउनु, दान गर्नु दान गराउनु, यज्ञ गर्नु यज्ञ गराउनु, यति
गर्नु दान लिनु हो, एकी गराउनु हो।
हो हो, एकदम।
हो। अरू सबै छोडिदियो ब्राह्मणले। त्यो चिज चाहिँ ब्राह्मणले गर्नुपर्ने।
यो चार वर्णको
त्यो ब्राह्मणले त्यही भएर धर्म चाहिँ जस्तै भगवान् श्रीकृष्णले पनि भन्नुभएको छ नि त, अरू सबैको भए पनि ब्राह्मण चाहिँ सबैभन्दा श्रेष्ठ किन भयो भने यी तिनवटा चिजलाई बोक्ने भएर होइन।
ब्राह्मण बोक्ने भयो
तिनवटा छोडिदिएपछि त ब्राह्मण पनि अरू सरह नै हुने भयो नि त।
भइहाल्यो।
त्यो भएर चाहिँ यी तिनवटा चाहिँ जगाउनु पर्छ भनेर उहाँले कोटियम ल्याउनु भयो। तर यसलाई राजनीतिकरण गरियो, अब के के गरियो, दुःख दियो, अनेक गरियो होइन।
हो हो हो,
त्यो चिज हाम्रो लागि आवश्यक थियो, किनभने समाजलाई एकीकृत बनाउनलाई केही नभएको ठाउँमा पनि उहाँ अब पुराना स्मृतिहरू पढ्दाखेरि केही नभएको ठाउँमा गएर यहाँ कोटियम हुन्छ र भन्दा हुन्छ भनेपछि सबै त्यो आउने, किनभने उहाँमा सत्य थियो, उहाँलाई व्यक्तिगत केही जोड्नु थिएन।
आवश्यक थियो। मान्नु सत्य थिएन,
एकदम सत्य। जस्तै विश्वविद्यालय एउटा गृहस्थी व्यक्तिले बनाउन चाह्यो भए गाह्रो थियो नि त, कसले पत्याउनु, यसले त आफ्नो लागि गर्दैछ भन्थ्यो।
गाह्रो थियो, कसले पत्याउने? हो हो हो, होइन होइन, हो
जोगीले त त्यो होइन नि त, जोगीलाई पत्याए जसले नि थियो, जोसँग केही छैन उसले सबै दिन सक्छ भनेको कारण त्यही हो क्या।
हो,
त्यही हो
अनि त्यही भएर अब व्यक्तिगत मान्छेले त विश्वास गर्दैन, त्यसले
सही हो, सही कुरा।
हो, एकदम जोसँग केही छैन त्यसैले दिन्छ सबै कुरा, जोड्न सक्छ,
खान्छ यसले आफ्नो लागि भन्यो होला भन्छ नि त। त्यो त्यसले नै सबलाई जोड्न सक्छ नि त, जो सबैबाट निर्मोही छ उसले सबैलाई जोड्न सक्छ।
जोड्न सक्छ,
त्यही भएर उहाँले चाहिँ त्यो धेरै ठाउँमा गर्नुभएको छ, पूर्व पश्चिम नेपालमा बढी छन्, भारतमा पनि भयो, केही पनि भयो। त्यसले के बुझाउँछ भने हामीलाई चाहिँ हाम्रो संस्कृति मान छ, हामीले फर्केर हेर्नुपर्छ।
पर्छ।
फेरि योगीजी नपढाए मान्छे पनि होइन, सर्वस्व ज्ञान, पुरातत्व ज्ञान त्यस्तै छ, योगको ज्ञान त्यस्तै छ, पुराणको त्यस्तै छ, आयुर्वेदको त्यस्तै छ, नजानेको केही पनि छैन, चप्पा चप्पा सबै थाहा छ होइन।
भाषाको त्यस्तै छ, लिपिको त्यस्तै छ,
अब यो खस संस्कृतिको अहिले इतिहास बटुल्ने मान्छेहरू एउटा कोठामा बसेर 40-50 वटा पुस्तक पढेर इतिहास लेख्छन्। उहाँ गएर व्यक्तिको घरमा गएर ती सबै लेख पढेर लेखा इतिहास, इतिहास प्रकाश भाग 2 उही बेला 2007 साल 10 सालमा प्रकाशित छ होइन।
लेख्यो। एकदम एकदम मैले पनि त्यही विषयमै गरेको हुँ। गुरुका किताबहरू मैले धेरै पढेँ, धेरै पढेँ भन्नाले धेरै किताबहरू पढेँ होइन।
अनि त्यही त उहाँ आफै व्यक्तिगत गएर लेखेको कस्तो होला त, त्यो उहाँले शिखरणी यात्रामा आफ्नो स्मृतिमा भन्नुभएको छ कि होइन त।
भन्नु
त्यो चाहिँ हामीले चाहिँ सबै उहाँले तयार गरिदिएको चिज पढ्ने मान्छेलाई अहिले फुर्सद छैन।
कसो छैन,
त्यो गुरुले बनाएका लेखेका चिजलाई मात्रै पाठ्यक्रममा हालेर पढाउने भने 10 वर्षमा यति राष्ट्रियता भएको व्यक्ति जन्मिन्छ नि। अहिले हाम्रो शिक्षाबाट राष्ट्रियतै छैन, न चाहिँ राष्ट्रिय संस्कृति मन्त्रालयले अथवा शिक्षा मन्त्रालयले हाम्रो पुरै कहिले पनि राष्ट्रियतालाई अलग गरिदिएको छ।
राष्ट्रियतै छैन, हो, अलग गरिदिएको छ कि, हो,
किनभने राष्ट्रियता बिनाको त्यो धर्म, संस्कृति, राजनीति, अर्थनीति केही पनि काम लाग्दैन।
काम लाग्दैन, हो, पहिलो प्राथमिकता हुनुपर्छ,
किनभने राष्ट्रियता पहिलो प्राथमिकता हुनुपर्छ होइन। त्यो कुरा त हामीले चाणक्यको चाहिँ अर्थशास्त्र पढाउँ, राजनीति उनले पनि भने राष्ट्रियता नभएपछि त्यसको कुनै पनि अर्थ छैन होइन।
अर्थ छैन,
राष्ट्रियता विहीन भएपछि मान्छे व्यक्तिवादी प्रवृत्तिमा जान्छ, व्यक्तिवादी प्रवृत्ति गएपछि अहिले जस्तो हुन्छ कि कोहीसँग केही पनि हुँदैन, कि एकदम सबै धन त धेरै धनी हुन्छ, धेरै धनी भएकोलाई देश पनि चाहिँदैन, धर्म पनि चाहिँदैन, परिवार पनि चाहिँदैन, बाबुआमा पनि चाहिँदैन, केही पनि चाहिँदैन।
हो हो,
केही पनि नभएकोले पनि केही पनि गर्न सक्दैन, मध्यमवर्गीयले गर्ने।
केही पनि गर्नु
त्यो मध्यमवर्गीय बनाउनुमा चाहिँ राष्ट्रियता जरुरी छ। त्यो चिज उहाँले चाहिँ त्यही भएर त्यही राष्ट्रियतावादी भएको कारणले उहाँलाई कहिले जेल हालेका छन्, कहिले के गरेका छन् होइन, दुःख दिएको कारण नै त्यही हो।
के हो हो हो, एकदमै
त्यो भएर चाहिँ यो चाहिँ अब यो अब उनीहरूको पश्चिमाहरूको त फुटाउने र राज गर्ने उनीहरूको त उनै हो, त्यो नीति नै हो, रणनीति हो।
राज गर्ने रणनीति नै हो।
र हामीले चाहिँ अब यस्ता कुरा चाहिँ बुझाउनको लागि एउटा प्रमुख आधार स्तम्भ चाहिँ गुरुकुल थियो। जस्तै हामीले चाणक्यको समय हेर्छौँ, त्यो अब चाहिँ धनञ्जय के अरे धनानन्दलाई हटाएर चन्द्रगुप्तलाई ल्याउनको लागि मूल रूपमा खेल्ने काम भनेको गुरुकुलले गरेको थियो।
गुरुकुलले गरेको थियो।
गुरुकुलीय शिक्षा, गुरुकुलीय शिक्षामा पढाइने राष्ट्रियता है, राष्ट्रियताविहीन समाज चाहिँ दास हुन्छ क्या अरूको है।
दास हुन्छ एकदमै
आज हाम्रो देशको चाहिँ झन्डा चन्द्र र सूर्य चाहिँ त्यो राष्ट्रियताको प्रतीक हो त्यो, किनभने सबैलाई एउटै झन्डामुनि ल्याउनको लागि जुन किसिमको रगत पसिना शिर जसले चढाए त्यसमा चाहिँ सबैको then छ, केवल राजा मात्र होइन, त्यो बेलाका चाहिँ सामान्य वर्गदेखि सबैले गरेका छन् कि।
प्रतीक हो। हो
त्यही भएर यति सानो देश भारतमा त्यत्र चाहिँ 2200 2400 हामीभन्दा ठुल्ठुला राज्य थिए, अहिले पनि उनीहरूको चाहिँ उनीहरू चाहिँ मिले। अनि हाम्रो चाहिँ त्यो बेला हामी अलग्गै राज्य भएर बस्न सक्नु कारण चाहिँ राष्ट्रियता हो कि, एउटै छातामुनि आउन सक्ने त्यो चिज थियो।
हो, सक्ने हो।
त्यो बेलामा चाहिँ फुटाउलो राज गर भन्ने नीति घुस्न पाएको थिएन। अब अहिले चाहिँ नि यो 21औँ शताब्दीको अनेक किसिमको नाम दिएर मुख्य कुरा हाम्रो भाषा र संस्कृतिबाट जुन अब 2032 सालबाट सुरु भयो नि, जुन काम 32 सालबाट सुरु भएको काम 62 63मा आएर बल्ल सफल भयो उनीहरूले, किनभने मूल भनेको शिक्षा हो नि त।
मलाई हो हो, शिक्षा हो।
किनभने मातृ शिक्षा, पितृ शिक्षा, आचार्य शिक्षा, राष्ट्रको शिक्षा सबै ठाउँबाट राष्ट्रियता हटाइदिएपछि त मान्छेलाई त अब त्यो त खोक्रो भयो। खोक्रो भएपछि त यो राष्ट्रियता भन्ने चिज पनि एउटा के होइन भनेर चाहिँ एउटा मिडियाबाट लेखिदिने, ठुल्ठुला भनेको मान्छेले बोलिदिने, यो राष्ट्रियता भन्ने चिज पनि यस्तै हो, धर्म भन्ने चिज यसो भनेपछि अब त्यो त्यसरी बोलिदिएको उसको कुराको पछि लाग्ने समाज भन्यो।
खोक्रो भयो। भनेको
त्यसले गर्दाखेरि वर्तमान समय यस्तो स्थिति भयो। अब हाम्रै छोराछोरीले हामीले भनेको कुरा बुझ्दैनन्, हाम्रो छोराछोरी कुरा हजुरबा हजुरआमाले बुझ्दैनन्। त्यो किन भन्दा बिचमा दूरी उनीहरूले बनाए, पाएको हामीले, जन्मेको यहाँ, माटोको लागि दिएनै छैन।
बन्ने हुँदैन छैन,
अनि जहिले पनि यो देशले मलाई केही दिएन, यहाँकाले केही दिएन, खालि यो मात्रै मस्तिष्कमा भयो होइन।
केही दिएन, त्यही हो।
हामीलाई हावा दियो, हावा दियो, पानी दियो, निरोगी शरीर दियो, यो माटोले दियो हो नि।
मैले दिने के, मैले के दिने के हो भन्ने छैन, यसबाट लिने के हो मात्रै छ। हो, माटो
यो माटो प्रदूषित भएको भए, यहाँको हावा प्रदूषित भएको जन्मजात मान्छेलाई क्यान्सरको बीज हुन्थ्यो। अहिले बाहिर देशमा छ त, जमिनले यो कुरा दिएको छ।
दिएको छ।
ऋषिमुनिले त्यही भएर पृथ्वी शान्ति, देव शान्ति, आकाश शान्ति, सबै शान्ति भने त यसलाई त्यही भएर प्रार्थना गरे। यी कुराहरूलाई पनि बताउनको लागि हामीले चाहिँ यहाँ यज्ञ गर्ने भन्ने त्यस्तो खालको अवधारणा भाइ साथीहरू उहाँहरू सबैजनाको भएर अब त्यो अनुसार हामी